रसभरी मिठाईहरू मध्येमा सबैभन्दा बनाउन सजिलो लाग्छ क्या मलाई चाहिँ। रसभरी बनाउन धेरै सामग्री पनि नचाहिने, यसमा युज हुने सामग्रीहरू प्राय हामी सबैको घरमा सहजै रूपमा उपलब्ध पनि हुने। आवश्यकता अनुसार सकेसम्म फुल फ्याट दुध लिने ताकि छेना चाहिँ अलि निकै बस्छ। दुधलाई मजासँग पकाइसकेपछि चाहिँ हिट अफ गरिदिने। दुध उम्लिन छोड्छ, त्यसपछि चाहिँ एउटा कागतीलाई निचोर्ने, आधा पानी राख्ने, आधा कागतीको रसलाई चाहिँ यो दुधमाथि नै राखिदिने। अब सर सर बिस्तारै यो कागतीको रस चाहिँ सबैतिर लाग्ने गरी राम्ररी चलाइदिने ताकि यो दुध चाहिँ राम्रोसँग फाट्न पाओस्। मैले एउटा जालीमाथि चाहिँ कटनको कपडा राखेकी छु, त्यसमा चाहिँ यो फटाएको दुधलाई छान्ने, यो कटनको कपडा उठाउने, त्यसपछि चाहिँ छानेको यो रस छ नि फाल्नु पर्दैन, दाल बनाउन सक्छौँ, तरकारी बनाउन सक्छौँ। अब यो छेनालाई चाहिँ 2-3 घन्टा झुन्डाएर राखिसकेपछि यसमा रहेको पानी चाहिँ सर्लक्क निथ्रिन्छ। अब यो छेना फुटाएर हेर्दा चाहिँ च्याक च्याक भयो भने चाहिँ एकदमै पर्फेक्ट बनेको छ भनेर बुझ्नुभयो हुन्छ। अब यो छेनालाई हत्केलाको सहायताले सफा ठाउँमा राखेर जति सक्दो राम्रोसँग माड्नु पर्ने हुन्छ। रसभरी बनाउँदा मेन ध्यान दिनुपर्ने पार्ट भनेको चाहिँ यति बेला नै हो। यो छेना मार्दा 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 गरिसकेपछि एउटै डल्लो बन्छ। अब यसबाट कतिको सानो ठुलो रसभरी बनाउने हो त्यो अनुसार हातमा लिएर गोलो बनाउने। गोलो बनाउँदा कतै पनि क्र्याक हुनु हुँदैन, मतलब कतै पनि चिरा चिरा पर्नु हुँदैन। बाँकी रहेको सबै छेनाबाट चाहिँ रसभरीको सेप दिइसकेपछि अब चास्नीको लागि 2 कप चिनीमा 3 कप जस्तो पानी राखिदिने। हजुरहरूले 4 कप पनि राख्न सक्नुहुन्छ। मिठो बास्नाको लागि 3वटा सुकुमेल पनि राखिदिने। अरू मिठाईहरूमा जस्तो यो रसभरीको चास्नी चाहिँ एकदमै बाक्लो चाहिँदैन। अब यसलाई चलाई चलाई राम्रोसँग उमाल्ने। यसैमा हामीले रसभरी पकाउनु पर्ने हुन्छ, त्यसैले गर्दा अलि निकै पानी राख्दा पनि खासै फरक पर्दैन। चास्नी राम्रोसँग उम्लिन सुरु भइसकेपछि भर्खरै हामीले रेडी गरेको रसभरीलाई यसैमा राखेर यसलाई एकैछिन यत्तिकै उम्लिन छोडिदिने। छुनु हुँदैन किनभने यो एकदमै धेरै कमलो हुन्छ, छुने बित्तिकै चिरा चिरा पर्न सक्छ। त्यसैले गर्दा मैले पकाउन राखेको एकैछिनपछि चाहिँ बिस्तारै छेउ छेउबाट अर्को साइड फर्काइदिन्छु। अब छोपेर मिडियम हिटमा 10 मिनट जस्तो पाक्नको लागि छोडिदिने। 10 मिनटपछि हेर्नुहोस् त यो रसभरी चाहिँ फुलेर ठ्याक्कै डबल साइजमा आइसकेको छ। यो कभर खोलेर यसलाई चाहिँ म अझै एकैछिन चलाई चलाई पकाउँदैछु। ल हेर्नुहोस् त यो रसभरी चाहिँ एउटा पनि फुटेको छैन। यति बेलासम्मको प्रोसेसमा चाहिँ यो रसभरी एकदमै राम्रो बनिसकेको छ। मैले हिट अफ गरेर बाहिर निकालेँ। जब यो बाफहरू चाहिँ सेलाइसकेपछि यसलाई छोपेर म चाहिँ मात्र 1 घन्टाको लागि छोडिदिन्छु। हजुरहरूले रातभरिको लागि छोड्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त एकै घन्टामा पनि यो रसभरीमा कतिको जुस पसेको छ, म हजुरहरूलाई निचोरेर पनि देखाउँदैछु। 3-4 घन्टासम्म चाहिँ छोपेर छोड्ने हो भने चाहिँ यो रसभरीमा पुरै रस भरिन्छ र एकदमै पर्फेक्ट रसभरी बन्छ। ट्राई गर्नुहोस्।